यदि श्वासको कठिनाई सम्बन्धी समस्याले हजुरलाई सताइरहेको छ भने यो मुद्राको अभ्यास दैनिक गर्नुहोस्। यसको दैनिक अभ्यासले हजुरलाई श्वास प्रश्वास सम्बन्धी समस्याबाट राहत दिन्छ। विशेष गरेर एस्मा भएका व्यक्तिहरूले, श्वास फुल्ने, श्वास हेभी हुने समस्या भएका व्यक्तिहरूले गर्न मिल्ने यो सरल मुद्राको नाम हो एस्मा मुद्रा। गर्न एकदम सजिलो छ। हजुरले गर्ने के भने यो ठ्याक्कै हाम्रो फेद, हाम्रो हत्केलाको फेदलाई यसरी टच गर्ने, मिडल फिङ्गरलाई फोल्ड गर्ने, मिडल फिङ्गर माझी औँलाको नङलाई प्रेस गर्ने, बाँकी सबै औँलालाई खुल्ला राख्ने। मिडल फिङ्गर माझी औँलाको नङ जुन छ नङ प्रेस गर्ने। आफूलाई सरल लाग्ने आसनमा व्यवस्थित गरेर बस्नुहोस्। आँखा कोमल बन्द गर्नुहोस्। यसलाई प्राणायाम अथवा ध्यानमा प्रयोग गर्न सक्नुहुन्छ हजुरले। अब कति समय गर्ने? सुरु सुरुमा दिनको 5 मिनटबाट सुरु गर्नुहोस्। पछि हजुरसँग समय भयो भने बिहान 5 मिनट, बेलुका 5 मिनट गर्नुहोस् अनि बिस्तारै बढाउँदै 10 मिनट, 15 मिनटसम्म गर्न सक्नुहुन्छ। यो मुद्राको अभ्यासले हाम्रो फोक्सोको स्वास्थ्य राम्रो बनाउँछ, छाती खोल्न मद्दत गर्छ, श्वास प्रश्वासलाई सहज बनाउँछ। त्यसै गरी हाम्रो प्राण ऊर्जा जागृत गर्न पनि मद्दत गर्छ। कोसिस गर्नुहोस्, अभ्यास गर्नुहोस् एस्मा मुद्रा दैनिक।